गरेको छ साथीहरू।
खतम छ साथीहरू यतातिर।
सूर्यमुखी युथ क्लब। मैले आज एक चाँडै खानेकुरा बनाएर। Hello hello and good morning everyone, welcome back to my new day new vlog in मेरो युट्युब च्यानल। म हुँ आरती मगर फ्रम म्याग्दी। म चाहिँ साथीहरू आज यहाँ गोठबाटै भ्लग स्टार्ट गरिरहेको छु। मेरो आजको दिनको ड्युटी सुरु भइसकेको छ उठेबाट। म चाहिँ यहाँ घाँस हालेर पनि घाँस हालिसकेँ, गोठमा आएर पनि पुरा खाँदैछन् यस्तो साउहरूले घाँस। अनि आजको दिन गरेको छ यस्तो गरेको छ साथीहरू। आजको दिन पुरा कुहिरो गुम्म लागेर उता अलिअलि घाम त लाग्ने कोसिस गरिरहेको छ, तर यहाँ कुहिरो लागेको छ साथीहरू, एकदमै गुम्म पर्ने कुहिरो लागिरहेको छ। त्यसैमा मैले चाहिँ आजको new day new vlog start गरिरहेको छु। अनि यहाँ घाँस खाँदैछन् मेरो गाई गोरु। अब भैँसी त सासु आमा ससुरा बाले लगेर गइसके तल मकै बारीतिर। यहाँ चाहिँ एउटा गाई गोरु छ, पाँचवटा छ साथीहरू। अनि आजभोलिको मेरो दिन भनेको यस्तै गर्दा गर्दै बित्छ, तर आज पनि यस्तै गर्दा गर्दै बित्ने हो कि के गर्ने हो थाहा छैन साथीहरू। हेरौँ गर्दा गर्दै के कस्तो हुन्छ। म चाहिँ आज गोठबाट भ्लग स्टार्ट गरेँ। अनि तपाईँहरूलाई पनि मेरो गाउँले जीवनशैली भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। अब गाउँले जीवन जिन्दगी त यस्तै हो साथीहरू, कहिले के कहिले के काम गरिराख्नुपर्छ नि त, त्यस्तो नयाँ नौलो केही पनि हुँदैन। त्यही भएर मैले चाहिँ भिडियो कन्टिन्यू पनि गरेको छैन है धेरै दिनपछि। अब हेरौँ कन्टिन्यू गर्छु भनौँ के हुन्छ हुन्छ के साथीहरू, कन्टिन्यू गर्छु भनौँ के हुन्छ हुन्छ, यसै मिलेको छैन कि टाइम मिलाउनै नसकेको, म आफै अलमलमा छु हो साथीहरू। यता एउटा छ। र मेरो च्यानलमा यदि नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। र जति पनि मेरो भिडियोहरू हेर्ने साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ नयाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो भिडियो हेर्नुहुन्छ भने यदि र मेरो भिडियो मनपर्छ भने कृपया like share comment and subscribe गरिदिनु होला भन्न चाहन्छु साथीहरू। सो म चाहिँ अब अहिले गोठको काम बिहानदेखिको मेरो ड्युटी सुरु गरिसकेँ। यता दिन यस्तो गरिरहेको छ। अनि पारिपट्टि धान खेतहरू देख्न सक्नुहुन्छ, पुरा यस्तो भइरहेको छ। आया यहाँ फेरि जुगा त खतरा लाग्छ कि साथीहरू, जुगा त यति लाग्छ, जुगा यति लाग्छ, म आफै छक्क पर्छु। जुगा स्याउ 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 गरेर अझ यति चत्काएर साथीहरू सानो ढाकको जस्तो ऊ छ जुगा हेर्दा, तर यति चत्काएर आमामामामा ठुलो यत्रो फोहोरै उठाइदिन्छ हो। सो म चाहिँ अब यहाँ घाँस हालिसकेको छु। अनि आजको दिन पनि यस्तो गरिरहेको छ, यी देख्न सक्नुहुन्छ पुरा यस्तो गरिरहेको छ आजको दिनहरू। अनि यता पुरा धान खेतमा यस्तो भइरहेको छ आजको दिनहरू, आजको मौसम यस्तो गरिरहेको छ। म चाहिँ अब घाँस सास हालिसकेँ, अब घर जान्छु। हेरौँ घर गएपछि फेरि के कस्तो हुन्छ। अब बाबु नानीलाई स्कुल पठाउनु पर्यो, के गर्नु पर्यो, माउरा घरको उठेकै थिएनन् साथीहरू। सो अब हेरौँ के कस्तो हुन्छ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू।
मौसम साथीहरू अहिलेको हालसालैको बिहानीतिरको मौसम यस्तो गरेको छ। अनि यहाँ चाहिँ धान खेत पुरा यस्तो भएको छ। धान चाहिँ गोर्ने काम सुरु भएको छ, कसै कसैले गोरिसके तर हाम्रो चाहिँ गोरेको छैन। ए यहाँ सिमी रोपेर पनि यस्तो बनाइसकेछन्। यो सिमीको ठाक्रा भयो। अनि यहाँ कोरो रोपेर यस्तो बनाएको। यो ठुलो ठुलो बुता फेरि लत्ते हो, लत्ते, तर मैले चाहिँ रोप्न मन लागेर पनि रोपेको छैन लत्ते। ऊ परको भवन फेरि क्लबको भवन है साथीहरू, श्री सूर्यमुखी युथ क्लब, सूर्यमुखी युथ क्लबको भवन हो। अनि यतातिर पुरा कोरो रोपेको साथीहरू, यो चाहिँ बाँझो खेत थियो, त्यही भएर यहाँ चाहिँ कोरो रोपेर यस्तो बनाएछन्। अब हुन त मान्छेको एउटा जाँगर हो है साथीहरू, गरिखाने जाँगर हो। अब यत्तिको कोरो भएपछि त यहाँ त बाला त यति खतरा हाल्छ साथीहरू, यति खतरा हाल्छ कि कुरै नगरौँ। तर बाला छाडेर पुरा यति राम्रो देखिन्छ होला सायद। पछि बाँचेछु भने, जिन्दगीले बचाएछ भने म चाहिँ देखाउने छु तपाईँहरू सामु। यहाँ धान खेतको रोही पुरा यस्तो भएको छ। यतातिर गुम्मा कुहिरो लागिरहेको छ।
म चाहिँ यो बाटो हुँदै जाँदैछु घर। अनि योभन्दा पारिपट्टि अलि ऊ छ साथीहरू, के अरे रोड गाडी हिँड्ने बाटो छ, त्यहाँ चाहिँ एकदम खतम भएको छ साथीहरू, खतम। हेर्दै जानु होला है त मेरो भिडियो।
ल साथीहरू, म चाहिँ खाना खाएको। ल साथीहरू, मेरो छोरा पनि यहाँ खाजा खान आइसकेको छ। ऊ त्यहाँ छोराको साथी छ कि ऊ त्यहाँ कता गयो देखिन्न पो यहाँ। यता खाजा खान आइजा भन्दा पनि आउँदैन ऊ। मेरो बाबुले चाहिँ यहाँ खाजा खाँदैछ कि साथीहरू। यहाँ पुरा यस्तो के भन्छ अरे यो अर्ग्यानिक खानेकुरा बनाइदिएको मैले आज, एक चाँडै खानेकुरा बनाएर कुन बेला बाबु आउँछ खाएर खाजा दिएर म घाँस काट्न जाम्ला भन्दै बस्दै भन्दै बस्दै गरेर बल्ल बल्ल मेरो बाबु चाहिँ खाजा खान आएर पनि खाजा खाँदैछ है गाइजहरू। यसरी नि मिठो छ, मिठो छ कि छैन ल भन त, के रे यसको नाम ल भन छिटो। आयुष यो आज कुकरमा पकाइदिएको साथीहरू, यो एकदम मिठो हुन्छ कि कुकरमा पकाएको, त्यही भएर यसलाई कुकरमा पकाइदिएको। भात त होइन हो साथीहरू, यो चाहिँ हरेउला हो, हरेउला। खाऊ। यो पानी र आजभोलि मान्छेको भरै नहुने कि साथीहरू, हेर्नुहोस् त, आफूले काम सहन पाएकै छैन, यति ठुलो पानी आएर रे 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 पानी आएछ। म चाहिँ घाँस त काटिसकेको छु, तर भुकार सर्न चाहिँ अलि बाँकी थियो साथीहरू, के गर्नु पानी आयो। गाह्रो छ जिन्दगी, गाह्रो छ, बेथा साह्रो छ। अब के बस्नु होइन साथीहरू, पानी आएको बेला खाजा खानु पर्यो भनेर खाजा खान लागेको हो मैले। खाजा फेरि यहाँ खतरा छ कि। मैले आज नि यस्तो च्याउ पाएको कि साथीहरू, आज नि तातो भएर गएको छु क्या, यो सेतो थियो यस्तो भएछ। ए यो त झन् कति राम्रो छ र, आजै फुल्नेको रहेछ यो त झन् त एकदम राम्रो छ, खुट्टा पनि छ यहाँ। त कसले खानुहुन्छ यो च्याउ चाहिँ? धेरै जसो जताततै खाएको देख्छु मैले, हामीले पनि खान्छौँ कि यस्तो च्याउ, तर योभन्दा फरक फरक खालको च्याउ पनि खाएको देखेको छु है साथीहरू, तर त्यस्तो च्याउ चाहिँ हामीतिर खाँदैनौँ। पाइन त पाइन्छ होला साथीहरू, तर मैले चाहिँ खाएको देखेकै छैन के त्यो च्याउ। यस्तो यस्तो च्याउ त खाइन्छ तर। अरे धन्दै गएको गुन्द्रुक छाउँछु बस्छु। अब एक्कासी गाई आएर डिङ्गा स्याहार गरेर गोठ स्याहार गरेर बल्ल जाने साथीहरू। त्यही भएर मैले चाहिँ अब यहाँ खाजा खान लागेको। पानी चाहिँ एकदम ठुलो परिरहेको छ, हेर्नुहोस्। के गर्नु होइन साथीहरू, म चाहिँ खाजा खान्छु अब।
यो जुगाले टोकेर साथीहरू यो चुल्ठोको हालत यस्तो भुवा भुवा चुल्ठो भएर नि त के गर्यो यस्तो चुल्ठो भुवा भुवा यस्तो भुवा भुवा चुल्ठो भएर नि त। क्या गरौँ म यो चुल्ठोलाई, क्या गरौँ? यस्तो भुवा भुवा साराको पङ्गल गरेको छ साथीहरू चुल्ठो त मेरो त।
के गर्नु अब, यस्तै छ। ढोकाहरू फालेको गोबर गनान्छ कि यो त। पछिनेर पुरा पानी टेपटेप नै रहेछ, के गर्नु। ल साथीहरू, म चाहिँ खाएको ल।
जस्तो लाग्यो माया गरिदिनु होला, जे जस्तो लागि माया गरिदिनु होला, माया गरिराख्नु भएको छ गरिदिनु होला। अब यसो गाउँले कहिले के कहिले के गर्दा दिन बित्छ। मैले चाहिँ यसरी दिन बिताउने क्रममा, अब कामको रफ्तारसँगै दिन बिताउने क्रममा सम्झनाको लागि भनेर हल्का भए पनि भिडियो बनाउने गर्छु साथीहरू। मैले आफूलाई एकदम यसरी भिडियो बनाउन यताउता यसरी फोटो खिच्ने बनाउन चाहिँ मन
पर्छ मलाई, त्यही भएर मैले चाहिँ भिडियो बनाउँछु कि साथीहरू। तपाईँले पनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब हेरौँ भोलि पर्सिको दिन के कस्तो हुन्छ, तपाईँहरूसँग लिएर आउने नै छु साथीहरू। तर आजलाई bye bye, thank you for watching my video. आजलाई बाई बाई।